My channel. Hello गरिदेऊ। आज चाहिँ म छु यति टाढा, यो घान्द्रुक गाउँ उता पारी छ, त्यो गाउँबाट यता पारी गाउँमा आइपुगेको छु निउरो खोज्नको लागि। अनि मेरो मर्निङको सुरुवात हुँदैछ यसरी यो भैँसी फार्मबाट। यहाँ चाहिँ यति धेरै। नमस्ते अङ्कल, बिहानको काम। यहाँ त टन्नै रहेछ नि त होइन, भैँसीहरू त टन्नै रहेछ त, भैँसी त टन्नै छ रहेछ त है। ए कति वर्ष भयो तपाईँहरूले यस्तो गरेको? यो भैँसीहरू गरेको कति वर्ष भयो?
को म?
भैँसी पाल्न थालेको?
कति वर्ष भयो? अब भदौमा 5 वर्ष।
ए 5 वर्षमा यति धेरै। यो चाहिँ बच्चाहरू यिनीहरूले नै पाएको बच्चा।
वर्ष हो। अब 5 वर्ष।
ए यति धेरै बछेटाहरू, भैँसीको बछेटाहरू त कति राम्रो हुन्छ क्या फेरि। हेरेको हेर न यहाँनिर, तिमीलाई पनि डर लाग्दैन रहेछ है। अब छुन खोज्ने छुन। कुखुराहरू पनि रहेछ। यो चल्ला चाहिँ यही कुखुराकै हो कि? ए रश्मिलाको फार्ममा आएको हो तिम्रो फार्म? ए यहाँनिर ला पोखिहाल है दुध चिया त है, त्यस्तो पो हुन्छ त, एकैछिनमा पोखिन्छ। सानो है किचन त कति आनन्द। के भयो हात हो र? अनि त्यो टालो होइन, किन हातले त्यसो गर्नु? गर्नु झ्याउला अरे। यहाँबाट चाहिँ कति राम्रो देखेको रहेछ है, हरियाली छ नि। ल उता हेर त, त्यहाँ त के रहेछ, घान्द्रुक गाउँ रहेछ है। पुलिस चौकी घान्द्रुक गाउँ। पदिना
तिमीले के खाना आएको?
यो घान्द्रुकमा जाने दुध है, पोको पारेर यो फार्मको दुध। नाचेको नाचे, हाँसेको हाँसे रश्मिला।
फेरि अब कहाँको कुरा कहाँ लाग्नु फेरि त्यो नाचेको।
भिडियो कति राम्रो राम्रो क्या, तर तिम्रो त, तिम्रो भिडियो के टिकटकको नाचेको वाला त कति राम्रो।
मेरो मितमीले फोन ल्याइसक्यो बनाउँछु म भन्ने क्या। अब त
तिम्रो फोनमा पनि राम्रो आएको छ है।
आजकल लास्ट।
यहाँ कति लिटर छ होला? 1 2 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 17 18 19 20 लिटर रहेछ।
पहिला पहिला 30-40 लिटर हुन्थ्यो।
हो यो 20 लिटरको भनेपछि लिटरको 170 सस्तो है।
170।
त्यहाँ घान्द्रुकको त्यो स्टपमा चाहिँ 200 रुपियाँ भन्छ है।
190 80 90 90 त्यो।
ए 200को दरले गऱ्यो भनेदेखि त 4000 त आयो है बिहान बिहानै गरेर है। ओ यहाँ त औँसीले पाकेर धुन्दा भए त पाखामा पुरै औँसीले रहेछ।
कति सानो बुढा भयो त। अन्त ए आउनु
यस्तो छ बाटो है।
उस बनाउनु न, के अरे भिडियो यसरी राखेर सँगै गएको बनाउने भरे मैले तपाईँको बनाएर हालिदिन्छु कि त्यो भिडियो त्यो वाला।
ल
अहिले वनमा गएको चोरीमा स्कुटरबाट भरे एउटा सुरुमा स्कुटरबाट बसेर गएको देखाउने हो त।
अघि अघि देखाउनु पर्ने रहेछ है।
अहिले गएर देखाइने हुन्छ घरमा त्यो गर्ने।
अहिले घर जाने बेला यो के हो र यसको बोट?
अनि त्यसपछि के के यो उस हो क्या, के भन्छ के अरे बिलाउने भन्छ दाउरा।
यो ए ऐसेलो, ओ ऐसेलो खानु छ भने आउनु होला तपाईँहरू पनि यहाँ घान्द्रुकमा। कति हो क्या, कति धेरै है, कति मनपर्छ मलाई त यो ऐसेलो, मिठो हुन्छ है।
फेरि दबाई नै हुन्छ कि त्यसलाई त टिपेर पकाएर राख्यो भने पछि त्यो बच्चाहरू मुन्ने हुने बेलामा चाहिँ थोरै के जिब्रोमा लगाइदियो नि सन्चो हुन्छ अरे।
ए गाउँघरतिर बसेको है यस्तो यस्तो चिज। ल आऊ छोडिदेऊ, पछि हामीलाई उता टन्नै रहेछ है।
जाऊँ है अहिले ठ्याक्क निउरो टिपेर त्यसरी देखाउने, जुका फालेको देखाउने। तर जुकाको त झन् डेन्जर भाइरल हुन्छ कि भिडियो।
त्यही हो।
मैले त जुकाको हाल्ने बेला, मैले त्यो जुकाको हाल्ने बेलामा त
अँ
कति 6 पोइन्ट कति 3 मिलियन भ्युज पुगेको मेरो।
आमामामामामा, अँ तिम्रो मैले हेरेको थिएँ एउटा त्यो भाइरल भएको थियो।
अनि लाइक चाहिँ 65,000, 63,000 त्यस्तो
अँ मैले हेरेको थिएँ अनि सुशील सरलाई पनि भन्थेँ क्या यो रश्मिता त भाइरल भएर चाहिँ भनेर।
ठुलो हुने यो त औषधि कति ठुलो भुइँचालो भए पो है सजिलो हुन्छ कि टिपेर खान नि।
ऐसेलु देखेँ कि लोभ लाग्ने थियो नि,
आमा ऊ त्यता हेर्नु त,
सबै पाकेर झर्न आयो।
उता त हेर्नु न ऊ।
आमामा ऐसेलुको त यहाँ त जति खायो भने तलतिर झर्ने हो। ऐसेलु देखेँ कि लोभ लाग्ने रहेछ है। कति धेरै पो ऐसेलु रहेछ। मैले त कति धेरै पो ऐसेलु टिपेर यहाँ खान लागेको जङ्गलमा बसेर।
Hello guys, welcome to my mini vlog.
मेरो लङ भिडियो बन्नु लाग्छ भइसक्यो, मिनी भ्लग।
Mini भन्दा ल
अनि कति मिनट भइसक्यो नि?
होइन, भरे फेरि थोरै काटेर हाल्ने हो नि त, जुन राम्रो छ त्यही, नत्र त के बोलिन्छ बोलिन्छ हामी।
कति ठुल्ठुलो रहेछ क्या यहाँ झन्।
यो टिप्नु ल, यो झर्छ बाटो टाढो गइदिन्छ।
हो हामी त अगायो त नि ऐसेलु खाएर त, म चाहिँ अगाएँ क्या।
होइन, यो मैले झार्छु यस्तो।
कति ठुल्ठुलो ऐसेलु।
ल उइ धन्य
छोडिदेऊ छोडिदेऊ, म त अगाएँ क्या, छोडिदेऊ अब ल, यति खाम।
यता राखेर खानु।
कति पो
कति ठुल्ठुलो है यहाँ त, रसिलो रहेछ फेरि।
पाकिसकेको क्या फेरि सबै। कति रसिलो यहीँबाट भेट्ने रहेछ नि सानो। मिठो कप कप मुखमा। हाम्रो प्लान चाहिँ निउरो टिप्ने थियो तर ऐसेलुले पेट भरेन।
होइन अहिले न्युरोन टिप अब यहाँ खिच्नु न, यता आउनु त।
ए ऐसेलु त है। ए बा, हामी त ऐसेलुको घारीमै आइपुग्यौँ जस्तो छ यहाँ। रश्मिला टिपेको टिपे, म खाएको खाएँ, यहाँ पनि छ। ए कति नजिक नजिक के। ए ऐसेलुको व्यापार गर्नु।
स्वास्थ्यको लागि राम्रो होइन, एकदमै हेल्दी।
अँ आजको हाम्रो खाजा। ए कति मिठो भएको है, जति खायो त्यति मिठो हुन्छ त। यो त अमिलो अमिलो भएर तिमीलाई मिठो लाग्ला है। कसले खान्छौ?
अहिले बेसी खाँदैन, म त आफ्नै खाने दिने हो कि।
खाऊ तिमी छिटो टिप्दो रहेछ।
हामी त बानी भइसक्यो नि त गाउँमा बसेर आएको,
अहिले माथि फेरि यिनीहरू त कहाँ गयो भन्ला भन्दैन
भन्दैन केही नि भन्दैन कि।
हो। सासू त बिन्दास जस्तो है है।
बच्चाहरू जस्तो छ कि, जे भने पनि मानिहाल्छ।
अँ त्यही त नि।
त्यो के अरे अलि उमेर भनौँ न, उमेर उस भयो भने त बच्चा जस्तै हुँदो रहेछ कि दि।
अँ अँ
अलि बुढी भएको भए चाहिँ बुढी पाराको हुन्छ होइन।
हो नि, यस्तो गर्नु ए आफू गर्नु भनेर त्यस्तो गर्दा चाहिँ रिस उठ्छ है। भयो अब जाऊँ अहिले माथि हामीलाई त्यो माथि टन्नै छ।
अब जाऊँ है। अहिले
अब निउरो टिप्ने। कति ठुलो छ यो। म त टन्न भएको छु। सिस्नो नि रहेछ है।
गुहेँडो हुन्छ, आजकल नहुने रहेछ क्या। त्यो गुहेँडो रातो रातो हुन्छ है, त्यस्तो हुन्थ्यो, त्यस्तो नहुँदो रहेछ।
अँ
त्यो टिपिसक्नु भयो गाइस न्युरो
ल गाइस, हामी चाहिँ न्युरोको गाडीमा आइसक्यौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले। उ यहाँ छ रहेछ क्या निउरो, यहाँ एउटा
मलाई पनि हो यस्तो अलिअलि मनपर्छ कि यस्तोवाला चाहिँ।
यो पातवाला।
मिठो लाग्छ भित्रदेखि साग जस्तो चाहिँ।
अँ
अमिलो अलिअलि अमिलो हाल्नुपर्छ।
म त निउरो त मिठो लाउँछ क्या
हुन्छ नि। अब त झन् टुसा हुन्छ, अनि के अरे
जङ्गलमा है।
टुसा हुन्छ, च्याउ हुन्छ। अहिले म च्याउ हेर्नु लाग्छ कि छैन।
तिमीहरू त खान मन लाग्यो भने एउटा एक मुठी टिप्ने लानेले होला है। ल ल, आफूलाई निउरोदेखि लोभ लाग्छ यो हेर्न, देखेर कहाँ भयो तलतिर आउने हो। ल आधी घन्टा जति भयो होइन।
न्युरो आधी घन्टा भयो हामी चाहिँ। ए भइसक्यो नि, त्यहाँ माथि आएर भइसक्यो रहेछ।
ए भइसक्यो भइसक्यो,
हामी चाहिँ आधी घन्टा भयो गाइस टिपेको। अझै यो लास्टमा तपाईँहरूलाई देखाउँछौँ। भाग्न हालौँ है,
खस्यो कि यहाँनिर म।
पहिला भाग्न हालौँ है। यो
ल हाल त।
राम्रो बनाउनु, अनि वाट्सएपमा पठाएर म हाल्छु भिडियो।
ल यहाँ चाहिँ टन्नै छ न्युरो गाइजहरू।
अझ उता नि उता पाउँछ होला कि, अब यहाँ टिपेर उता जाने, उता टिपेर।
यहाँ टन्नै रहेछ है। गाउँमा बसेपछि न्युरो खान त दुःख नहुने है।
तपाईँले नखाने न्युरो टिपेर यो चाहिँ गाइस खानु हुँदैन, न्युरो चाहिँ खानै बिचरा नटिप।
हो तिमी चाहिँ न्युरोको डक्टर भयो नि त।
ए यो ल एउटा यसरी
ल रहेछ, ल यसलाई काटिदिउँ है।
यसलाई पज बनाउनु अनि
यहाँनिर यसरी टिप्नुपर्छ न्युरो टिप्दाखेरि सिस्नोमा हात पोल्ने रहेछ। ल ल त
यसरी यसो यसो सिधा गरेर बनाइदिनु भिडियो। कस्तो अहिले कति मजाले खोलेर बनाएर हाल्छ, खोलामा लाग्छ के नमिलो के नमिलो।
यो कहाँनिर देखेको थिएँ मैले अघि?
त्यो अरूको भोइस त कस्तो राम्रो लाग्छ क्या, त्यो हुन्छ
अँ
आफ्नो चाहिँ कति घिनघिन लाग्छ,
होइन, त्यस्तो अरूले सुन्दा त राम्रो हुन्छ क्या, आफूलाई त्यस्तो लाग्छ,
आफूलाई त्यस्तो लागेर होला।
आफूलाई त्यस्तो लाग्छ, अरूले सुन्दा राम्रो हुन्छ क्या।
सिस्नोको बिचमा क्या है।
जम्मा यता त छैन, अब यता अर्कोतिर छ। यहाँको त यति नै होइन।
यो खाने निउरो होइन र यहाँ। खाने निउरो है यो।
खै आउनु। ए ल आउनु।
त्यो पनि ठुल्ठुलो मात्रै टिप्दो रहेछ न। ओके, ओ my God गाइजहरू, जुकाले खायो। ए छ्या, ओ कति रगत आइछ,
यहाँ खै कति ढाडेको नहुने र खै उता नि छ होला।
बेसरी खाएछ रगत त
उता देखाउनु त।
नदेखिने रहेछ है हामीलाई याद।
टोकेको थाहा भएन।
अह यत्रो खाइसकेछ, टोकेको माथि माथि छिर्यो क्या हो। कता गयो होला नि यहाँको त, यता रगत खाएर थाहा नहुने रहेछ है।
त्यो थाहा छ वनमा। हेर्नु हामीले नुन पनि लिएर आएको छौँ।
नुन पनि ल्याएको।
अब चाहिँ हामी अब आधी घन्टामा पुगिन्छ। पुगिन्छ आधी घन्टा।
ए निउरोको चक्करमा जुकाले खायो, सिस्नोले पोल्यो।
रमाइलो हुन्छ नि वनमा नि आउनु।
वनमा त रमाइलो लाग्छ क्या मलाई त,
यताको देखाउनु अब बिहा
साथी नपाएर मात्र।
हामी अनप्लान किन आएको।
अनप्लान यार, बाटोमा भेटाएर रश्मिलालाई लिएर
हामीले प्लानै गरेको थिएन।
अर्काको स्कुटी उठाएर त्यही माथि ला।
के भयो?
कस्तो अनप्लान भयो है आज जङ्गल घुम्ने चाहिँ।
अघि अनप्लान जङ्गलमा आयो हामी, अनि अर्को स्कुटी चोरेर बाटोमा भेटाएर दुईजना हामी भरे तपाईँहरूलाई देखाउँछौँ स्कुटीमा, स्कुटी पनि बिना सल्लाह।
अर्काको स्कुटी चोरेर बाटोमा भेटाएर दुईजना हामी बिना सल्लाह होइन।
अब हामी चाहिँ रमाइलो हुन्छ कि फेरि
तर यस्तै अनप्लान ट्रिपहरू चाहिँ राम्रो हुन्छ कि, प्लान गऱ्यो भने त कहिले के कहिले के कहिले के हुन्छ,
अनप्लान चाहिँ एकदम बेस्ट हुन्छ कि हामी।
बेस्ट हुन्छ क्या।
अब हामी चाहिँ आधी घन्टा चाहिँ लाग्छ होला टिपेर गोठमा जान्छौँ, अनि औसिलो पनि खान्छौँ।
अनिखेर ऐसीहरू टन्नै खाऊ है गोठमा त।
टन्नै छ गोठमा औसिलो।
कति पो छ त्यो त नक्कल निउरो है, उ यहाँ सक्कल रहेछ अलिकति है, यहाँ के सक्कल, उ यहाँ सक्कल निउरो जस्तो लाग्यो क्या, होइन रहेछ जस्तो है नक्कली।
कहाँ देख्यो? होइन त्यो त त्यो नक्कली हो।
ए नक्कली सक्कली चाहिँ उसले मात्रै चिन्छ, मैले चिन्दैन।
गाउँमा
सिस्नोको झाडीतिर चाहिँ ठुल्ठुलो हुने रहेछ है। ए अँ हामीले चाहिँ भाङ्रामा त्यति धेरै टिपिसक्यो,
यहाँ पोको छ गाइस,
त्यत्रो टिपे है।
दुईवटा पोको बोक्नु पर्छ मैले, यहाँ पछाडि एउटा, अगाडि एउटा।
दुईवटा पोको बोकाएर म चाहिँ टुइटु हिँडेँ। म बोक्छु नि बरु, म बोक्छु नि बरु।
अन्त यसरी कि यहाँ एउटा पोको छ गाइस मेरो होइन, अनि यता एउटा पोको, दुईवटा पोको बोकेर वनमा हिँड्दैछु।
वनमा हिँड्दैछ, रमाइलो भइरहेछ जे होस्। हाम्रो वनको
होइन मर्निङ वाक पनि भयो कि एकदम वनमा।
वनमा मर्निङ वाक गर्ने हामी होइन दुईजना केटी, कसैको डर छैन।
छैन के छैन।
च्याउ पाइन्छ। निउरो चाहिँ यसरी बोटोमा खोज्नुपर्छ क्या। हजुर रहेछ। ए गाई, हामीले चाहिँ च्याउ पाइसक्यौँ यहाँनिर। खै ए अघि त्यस्तै थियो क्या तिम्रो च्याउ होइन भनेको।
होइन तर यस्तो हुन्छ कि अर्कै हुन्छ नि त फेरि। खाने नखाने। माथि च्याउ माथि मैले च्याउ माथि हो यता पहिला माथि टिपेर आऊ है, यो पछाडि म हालौँ है।
ए अँ कति रहेछ। ल ल ल ए हामी त
आउनु आउनु लाग्यो भने त
के निउरो टिप्दा आएको च्याउ भेट्यो गाइज।
ऊ माथि छ कि उता च्याउको उता छ।
ल गाइज म चाहिँ भर्खर लडेको यहाँ पुरै छ्या, तिमी जस्तै म पनि हक्कानेर लडेँ।
बोट चाहिँ यो रहेछ खासमा नि, रुखमा फल्ने च्याउ रहेछ यो चाहिँ होइन। बिस्तारै लोट्छ यो, चिप्लो रहेछ, निउरो नि रहेछ यता।
Oh my God! दुई थाक हुन्छ। एकछिन थाक्न आमा है।
हो।
वाउ। उता नि एउटा बुढा थियो। उता नि रहेछ। रहेछ। गाह्रो के?
कसरी आउने हो यहाँ? कोही नि आएर हिँड्छ है, नत्र च्याउ लिएर जान्थ्यो होला है।
उता माथि छ एउटा बुढा।
ओइ तलतिर तलतिर जान्छ त,
लानु हात जान्छ।
मासतिर आयो, तलतिर तलतिर जान्छ।
लानु।
है म आफै आउँछु, तिमी नआऊ छोरो। यो मोबाइल चाहिँ मम्मी सिस्नाले पोल्यो, मुखमै पोल्यो, मुखमै पोल्यो पो। ल यसरी बनाउनुपर्छ।
फेरि तल जाएर।
सिस्नोले पोलेको
आया म काटेँ। हेलो गाइस, हेर्नु यहाँ न्यु चिप्ले च्याउ, तर खासै धेरै जना रहेछ यहाँ।
कसरी
यी यसरी देख्न सक्नुहुन्छ है। यहाँ यो चाहिँ च्याउ हो। हामीले खासमा निउरो खोज्न आएको, तर चाहिँ यहाँ ठ्याक्कै च्याउ पनि देखेकै बाटोमा, अनि त्यही भएर यहाँ दिदी त बिचरा चढ्न नसकेर कता
लडेर हेर त्यहाँ कति धेरै निउरो
निउरो टिप्दैछ उता। फर्स्ट टाइम आउनु उता पोखराको दिदी पोखरा बस्नुहुन्छ नि त, म त गाउँमै छु, अनि मलाई त थाहा छ कि। अनि हेर्नु न है च्याउ, ए कस्तो मजाको च्याउ यहाँ।
निउरो निउरो हो कि? ए कति राम्रो च्याउ,
ए ओइ ओइ कस्तो
यहाँ निउरो पनि टन्नै रहेछ नि है।
अनि त्यही हो बिचरा ऊ ओ निउरो यो टिप्दैछ।
धेरै हो, म त कस्तो यति धेरै निउरो देखेर त हकाने क्या,
हक्कानेर त्यहाँ सास फेर्ने लड्यो आया।
लडे लडे पनि म त जुकाले टोकेर है।
ए यहाँ च्याउ यसरी छ, जुकाले पनि टोक्यो। यति रहेछ च्याउ त खासै हेर्न पलाएछ यहाँनिर रहेछ।
धेरै पो रहेछ
त्यो हो कि होइन, अहिले हेर्नुपर्छ त्यता लगाएर।
सानो सानो पलाएर टिप्ने, कसरी टिप्ने हो र यसरी?
त्यही हो। त्यो होइन, त्यो यो बुट्टा यसरी निकाल्ने हो। त्यो कति ठुल्ठुलो।
हेलो गाइज, ल हेर्नुहोस्
यो चाहिँ हाम्रो घान्द्रुकमा हो। हामी चाहिँ बिहान अनप्लानिङ बिना ठ्याक्क बाटोमा भेटेर स्कुटी चोरेर आएको, तर कोही कोही त कुहियो रहेछ भाइ।
हो, यो चाहिँ चिप्ले च्याउ हो नि।
चिप्ले च्याउ हो। कस्तो कुहियो, डल्लै पलाएर रहेछ नि त यहाँनिर त।
ए यहाँ तल
तर है ए अनि हामी चाहिँ निउरो टिपेर यस्तो त कुहियो त के गर्ने है, छ्या। हिजो अस्ति पानी परेर कि हिजोको पानीले नै होला।
तिमीलाई त बेसरी मनपर्छ है।
मलाई
मैले यहाँ माथि चढ्दा चढ्दा यति धेरै निउरो भेटेँ।
मैले यहाँ च्याउ टिप्दैछु, यहाँ पछ्यौरीमा भाँडा नपाएर अब पछ्यौरीमै राख्छु। तर कुहियो रहेछ नि त है, पानीले हो।
के पानीले होला नि, धेरै पानीले धेरै कुहिएछ त।
पानीले हिजो अस्ति टिप्न आएन नि त कोही, त्यही भएर यहाँ चाहिँ यसै कुहिएछ।
जङ्गलमा त यसरी पाउने नि, बजारमा त किन्नुपर्ने है।
बजारमा जे पनि किन्नुपर्छ, तर कुहिएछ गाइस। यहाँको चाहिँ खाना मिल्ने रहेछ। यहाँ फेरि लपक्कै हुन्छ कि त्यो बर्खामा। अब यहाँ यो बुट्टा छ नि त, यो बुट्टामा चाहिँ लपक्कै हुन्छ कि च्याउ चाहिँ यहाँ।
ए रुखमा पो फल्ने रहेछ है यो चिप्ले।
रुखमा फल्छ। अझ त्यो पुरानो त्यो कुहियो काठमा हुन्छ नि।
त्यसोमा
फेरि यो च्याउ खाने नखाने यसो छुट्याइन्छ। यो चिप्लो छ नि त, यसको माथि यसो छ भने चिप्लो भए चाहिँ खाने च्याउ हो कि यो।
त्यो चिप्लो मैले थाहा
यसरी यसरी चिप्लो भए चाहिँ खानेवाला। त्यो सानो बिरुवा उम्रे रहेछ, उम्रेन त अलि पछि आयो हुन्छ। पछाडि के गर्नु गाइस, तर कुहिएको रहेछ, यति मात्र टिप्न सफल भयो हामी। ओइ यहाँ अलिअलि रहेछ।
ल ल छोड्दै त्यो सानो त च्याउ अलिअलि टिप्यो। यहाँ चाहिँ पुरै जमिन भाँसिया है, लड्छ कि भन्ने डर पनि छ। त्यही हामी दुईजना ल फेरि म लड्छु कि
तपाईँको माथि म पुग्ला फेरि। यो त नखाने च्याउ रहेछ।
नखाने च्याउ रहेछ।
यो त नखाने रहेछ, तर यतापट्टि राम्रै रहेछ, सजिलो रहेछ।
ए ए मासतिर त के जाने र, अब यस्तो छ जङ्गल छ ठाडै।
यता एउटा बुढा।
बिस्तारै। यो निउरो चाहिँ भित्र हाल्नु पर्छ कि भाङ्राभित्र पख है। पख ल त्यही ल।
गाह्रो।
निउरो भाङ्राभित्र हाल भनेको बाघ। ओहो, सिस्नो घारी जुक्का ए बाटो चिप्लो, उफ गाह्रो छ। ठुलो पो रहेछ है। बन्द होइन रहेछ क्या, नक्कल निउरो थियो है। थाक्यौ?
छैन, तपाईँलाई कुरेर
ए बल्ल निउरो चिन्यो।
अब बाटो टन्नै टिपेको है भनेर अनि च्याउ पनि टिप्यो।
जाम।
त्यो गर्दा त्यो नकुहिएको हिजो पानी त्यस्तो पानी पर्दा केही भएन।
सधैँ पानी परेको अनि हेर सिस्नो घारी यस्तो छ। ए यहाँ रहेछ है, यो त मान्छे आएर हिँड्छन् अहिले है। मान्छेहरू तर हिँड्न त टन्नै हिँडिरहेछन्।
मान्छे त आउनु त आउँछ नि। त्यो फेरि पानी पर्छ के हुनु
ए
कोपिलाहरू नटिप्यो भने पानी पर्दा टिप्न पाउँदैन।
खोला नि रहेछ है यहाँ। म त एक्लै आयो भने त हराउ है,
हराउँछ एक्लै।
एक्लै आयो त हराइहाल्छ। हराएर फेरि एबिसी पुगिराख्ला। उ त्यहाँ रहेछ कि नक्कली रहेछ त, नक्कली।
त्यो हो कि के हो कि होइन?
ल ल होइन रहेछ, यहाँ रहेछ नि त। अनि निउरो त फेरि टाढाबाट नदेखिने, अगाडि जानुपर्ने है।
मोटो भइरहेछ कि उता च्याउको घाम खोज्छु।
ऊ त्यो पारी हो क्या, च्याउ होइन के अरे निउरो होइन है। त्यस्तो खोल्सातिर धेरै हुन्छ क्या।
त सक्कली हो कि नक्कली हो यो?
सबै हो त्यो नक्कली हो।
नक्कली हो।
तल रातो हुने खानुहुन्न।
ए नक्कली र सक्कली छुट्याउनै हो। पख है पख पख पख। ए उसले चाहिँ निउरो भेटाइ, ए के अरे
हेर्नु न यहाँ छिटो हेर्नु त,
च्याउ भेटाएर यहाँ। यामा यस्तो हुँदो रहेछ च्याउ।
मैले टिपेको भन है, यहाँबाट भन है।
पापा
My God, देख्नु भयो नि च्याउ।
ओ my God, च्याउ नै च्याउ यहाँ त कति धेरै।
उयो गर्दा फाल्यौँ है अलि।
पख है। सरी। ओ my God, यति धेरै च्याउ हेर्नु त, गाउँमा यस्तो खान पाइन्छ। हो यो चिप्ले च्याउ त चिप्लो हुँदो रहेछ कि यसो छाम्दाखेरि रुखमा फल्ने।
हेर्दै लुक्स अलिक भिन्दै हुन्छ।
ल
सबैलाई नमस्ते। अनि यहाँ चाहिँ म चाहिँ चिप्ले च्याउ टिप्न गइरहेको छु, देख्न सक्नुहुन्छ। आधी म टिप्छु, आधी मेरो दिदीले टिप्छ। टिपौँ,
ए कति धेरै त।
कस्तो मजाले आउने कि है, सफा रहेछ अझै।
कति राम्रो। कति मिठो पो हुन्छ यो च्याउ त है।
हुन्छ नि त, अझै भत्तासँग खानुपर्छ, यस्तो मिठो हुन्छ।
ए गाउँमा बसेर यति फाइदा नि।
गाउँमा चाहिँ अर्ग्यानिक अर्ग्यानिक खाना पाउँछ, त्यही भएर तपाईँहरू गाउँको केटी बिहा गर्नु ल।
यस्तो काम जानेको पनि होइन।
यस्तो काम किनकि गाउँको त प्रायः त काम गर्छ कि, सहरको जस्तो हुँदैन नि त।
ए मजाले पुग्ने भयो मनक्कै।
दुई छाक पुग्छ क्या, एक छाक म एक छाक।
अँ पुग्छ मजाले, यसरी हुन्छ।
यहाँ आधी म टिप्छु, आधी दिदीले टिप्नुहुन्छ भन्नै हुने गरेर यो भन्दा पनि बढी हुन्छ कि।
ओके कति धेरै भएको त नि है।
अझ यो च्याउ खोज्न मान्छे उहाँ उसमा जान्छ नि, माथि भैँसी खर्क छ नि, भैँसी खर्क टाढा पनि जान्छ।
कहाँ
अब त ढकाइ र च्याउ सिजन हो नि त, ढकाइ त यहाँ त पाउँदैन तलतिर त।
ढकाइ त छैन है यहाँ।
मलाई फेरि एकदम मनपर्छ कि च्याउ।
हो ए मलाई त्यसरी जङ्गलमा आउनु कति मनपर्छ क्या झन्, यस्तो निउरो सिरो।
मलाई नि अझै यस्तो मिल्ने साथीहरू हुन्छ नि त, यस्तो भएपछि झन् हेर्नु यस्तो मजाको हुने कि है, राम्रो।
अँ ए कति राम्रो। के अझ खानेकुराहरू लिएर आएर है, त्यहाँ अघिको चौर जस्तो पनि बसेर खानु पाएको है।
त्यस्तो कि
कति धेरै भयो है।
तपाईँ मसँग आएर भने त आज च्याउ पनि खान पाउनु भयो, निउरो नि।
अँ के नसोचेको हुन्छ क्या है।
ए हेर्नु त, त्यो राम्रो।
अँ कति राम्रो त नि।
यो ठिक्कै दाम भएर चाहिँ के
ए यो चाहिँ खाने बेला है।
दाम भएर चाहिँ खाने बेला। तपाईँ टिप्नु है अब,
ल
अब टिप्नु भने यता तपाईँले अगाडि टिप्नु ल, यता सरिन्छ आधी टिप्नु। अब चाहिँ दिदीको पालो है।
हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म यहाँनिर जङ्गलतिर आएको थिएँ, घान्द्रुकको जङ्गलमा। अनि घान्द्रुकको जङ्गलमा यो मैले के पाएँ भन्दाखेरि चाहिँ यो चिप्ले च्याउ हो।
चिप्ले च्याउ।
हामी खासमा नि निउरो टिप्न आएको थियौँ, यति धेरै निउरो टिपी पनि सक्यौँ दुईजना भएर। अनि पछि यो चिप्ले च्याउ पाउँदाखेरि त हामी यति धेरै खुसी भयौँ कि है, कति मिठो लाग्छ क्या चिप्ले च्याउ। बजारमा हामीले किनेर खाने च्याउ भन्दा त यो त 100 गुणा मिठो हुन्छ।
सही गुणा।
अनि त्यही भएर हामी चाहिँ यो टिप्न गइरहेको छु। हामीभन्दा नि अघि रश्मिलाई टिपिसक्यो, अब मैले टिप्दैछु। यो मेरो फर्स्ट एक्सपिरियन्स हो, यो यसरी च्याउ टिपेको चाहिँ एकदमै खुसी लागिरहेछ मलाई। कस्तो राम्रो क्या है, केही पैसा नतिरिकन फ्रीमा जङ्गलमा पाएको आमै, त्यही पनि कति मिठो अर्ग्यानिक हुन्छ, त्यही पनि अर्ग्यानिक कति मिठो हुन्छ फेरि त्यही माथिलाई।
हेर्नु कति जङ्गलमा अर्ग्यानिक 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 त्यही पनि।
यो त है चिप्ले च्याउ त यस्तो रहर लाग्दो कि, हेर्नु न कति धेरै छ।
हामी चाहिँ फेरि सोच्दै नसोचेको अनप्लानिङमा चाहिँ आएको, अनि कस्तो के ठ्याक्कै के यहाँ अचानक च्याउ भेट्दा त यस्तो खुसी भयो झन्। हामी खासमा चाहिँ निउरो टिप्न आएको, तर नसोचेकै च्याउ है, च्याउ टिप्न पाएँ है।
च्याउ त सोचेकै थिएन क्या।
यति टिपियो, अझै नि यहाँ टन्नै छ, मजाले हुन्छ अझै।
यो 2-3 छाक त मजाले हुन्छ, किनेर नि मिठो हुन्न बजारमा। हेर गाउँमा बस्नुको फाइदा चाहिँ यस्तो हुँदो रहेछ क्या, गाउँको मान्छेहरू हेल्दी हुनुको कारण त यसरी जङ्गलमै पाइन्छ तरकारीहरू है, केही पनि खाएको नहुने।
यस्तो हुन्छ गाउँमा बस्नु फाइदा। यहाँ छ। अनि यहाँ ठ्याक्कै यहाँ कुहिएको मुढा रहेछ, त्यसमा चाहिँ पलायो, माथिको दुईवटा मुढा पलाएर रहेछ। अनि वरिपरि यस्तो जङ्गलै जङ्गल छ, यस्तो राम्रो छ। तर आज मौसम नि यस्तो राम्रो भएको कि हिजो पानी परेको थियो नि त, पानी पर्छ होला लागेको थियो।
पानी परेको थियो, आज त पानी नै परेन।
मजाले च्याउ लाग्यो, कति मजाको।
च्याउ लगेर भुटेर खाने,
त्यही यो त फेरि ठ्याक्क टिप्ने टाइम भएर चाहिँ कि यो च्याउ चाहिँ।
च्याउ लगेर मस्त लाएर भुटेर है ढिँडो खाने कि के खाने त नि,
धेरै खाने, धेरै खानुपर्छ। कति मजाले टिप्यो।
कस्तो आनन्द आउने है यस्तो टिप्दाखेरि त। ए यसरी पो रहेछ त नि फल्ने त।
ठिक्कै टाइम भएर चाहिँ यो फल्ने चाहिँ कति मजाले पाइयो कि सोच्दै नसोचेको।
आमामा कति मजाले पाइयो।
च्याउ च्याउ भनिरहेको थियो, ठ्याक्कै च्याउ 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 भनिरहेको थियो, ठ्याक्कै च्याउै पाइदिएर।
त्यो तल पनि छ जस्तो हेर। भगवान्ले पनि रहर पुरा गर्दैछ है।
हाम्रो पुकार सुनिदिनु भयो, धन्यवाद भगवान् भन्ने।
धन्यवाद भगवान्, अरूले नदेखेर हामीले देख्यो।
अझ नि पलाउँदै रहेछ कि यो त, यहाँभित्र गेरा गेरा मसिनो।
पलाउँदो रहेछ नि त टन्ने है। अब 15 दिनपछि आयो भने चाहिँ पलाउँछ होला है।
15 दिनमा एक हप्तामा आए नि हुन्छ।
हो ए
छिटो हुन्छ कि यो त, पानी उस हुने बित्तिकै त पलाइहाल्छ। कोही कोहीले टिपेर पनि फाल्दो रहेछ, यस्तो यस्तो चाहिँ गर्नुहुन्न छ्या, टिपेर फाल्दैछ नि त है।
ए कति धेरै भयो है, प्लास्टिक पनि नल्याएको हामीले है।
उता त तल मुनि थियो, उता हो त्यहाँ।
के ठुलो रहेछ है।
अझै नै पलाउँदैछ गाइस, हामी अर्कोचोटि नै आउँछौँ यसमै। त्यो माथि अरुण मामाले त गाउँको मान्छेले, एकजना मान्छेले त है यस्तो च्याउ पाउने रुख हुन्छ नि त, घरमै लडेर राखेको अरे कि।
ए अनि फल्यो त।
फल्छ नि, पानी हालेर झन् केयर हुन्छ नि त बढी।
ए अरुण भनेको त्यो उसको एक क्यापको त्यो उसको बुवा क्या, सोनीको बुवा।
एक क्यापको टन्नै भइसक्यो त गाइस सोनीको बुबा।
आइडिया त खतरा, जङ्गल आउनु परेन नि त है। केमा उठाएर लिएर गयो यत्रो ठुलो चिसोको त यिनीहरूलाई सब
सक्यो सक्यो, सानो सानो नै पलाउँदैछ अझै,
टिप्यो।
तर टन्नै भयो गाइस।
त्यहाँ मुनिको पनि टिप्यो है। ल भयो।
टिप्यो, ल भयो। ठिक हो, हामीले कति टिप्यौँ भनेर हेर्नु है। ए निउरो निउरो अब चाहिँ जाम है, यति भयो त पुगिन्छ।
ए निउरो त बेसरी टिपेछ, कस्तो राम्रो। यति भए त पुग्यो नि, 2-3 छाक हुन्छ।
यो यति निउरो यति टिपियो, च्याउ यति टिपियो। कस्तो लाग्यो त फर्स्ट तपाईँको
एकदमै रमाइलो भयो भाइ, यति धेरै फर्स्ट ट्रिप रसबिला यति धेरै यो च्याउ, अब यो च्याउ पनि खान्छु, यो निउरो पनि बनाएर खाने हो, कति मिठो हुन्छ।
फर्स्ट ट्रिप? ए निउरो नै त्यो पनि टन्नै। अब हामी चाहिँ जान्छौँ, बाई बाई गाइज, बाई गर्नु they, by.
जान्छौँ। ए
माथि एउटा कता नि बुढा भयो जस्तो लागेको थियो यता माथि।
हामी चाहिँ अब लगभग है
ए मैले त दाउरा नै बोकेर ल्याएको छु गाइज।
हामीलाई छाक पुग्ने जति चाहिँ हामीले टिपिसकेको छौँ निउरो, त्यो होइन है, त्यो त नक्कली। अनि अब हामी चाहिँ जाँदैछौँ, उसले चाहिँ फेरि यहाँनिर रुखै बोकेर हिँडिरह।
अगाडि देखाउनु न त। ए गाइज मैले चाहिँ यहाँ है यो चाहिँ सानो सानो चिप्ले च्याउ हो, अघि हामी टिपे यस्तै टन्नै भएर चाहिँ मैले सानो थियो त्यसैले मैले गोठ लाँदैछु।
यो नक्कली निउरो है यो।
कुन? त्यो नक्कली। अब जानु आउनु।
ल जाउँ ल, सक्कल निउरो नक्कल निउरो
हामी 8.5 बजीतिर आयो होला है।
8 बजीतिर आयो होला,
अहिले कति 10 बज्यो?
बजे होइन होला नि।
10
खै हेरेर होइन,
हामी 1-1.5 घन्टा टाइममा चाहिँ हामीले टन्नै टिप्यौँ।
मजाले टिप्यो है। भाङ्रै कति गह्रौँको भएको छ नि,
टन्नै रहेछ त्यो भएर ल्याएको थियो।
हल्का पनि रहेछ नि त।
अब चाहिँ यहाँ वनको भिडियो चाहिँ यति नै हो। अब
अब हामी चाहिँ गोठ जान्छौँ, अनि गोठमा गएर खाना खाएर, गोठमा गएर बिउ राखेर खाना खाएर हामी चाहिँ औँसीलो खाएर हामी घर फर्किन्छौँ। यति नै आजको
ल
हाम्रो भ्लग यति नै हो।
गोठ जाने क्रममा फेरि च्याउ भेटायो भनेर। ए आमा,
होइन, आज हामीले च्याउ च्याउ लाने हो कि क्या?
ए कति धेरै, ल
पछाडि निकाल्नु म निकाल्छु, यति अब देखाउनु।
ल, ए यत्रो धेरै दुःख गरेर टिक्यो।
यहाँ च्याउ देखिहालेको के
अघि कस्तो घाम भयो है। यो सुक्खा रहेछ।
यो सुक्खा घाम छैन, ए घाम छ नि त यहाँ, शीतलो छैन त्यसैले।
उफ, कति खाने रहेछ च्याउ पनि। अब च्याउ मात्रै हो क्या, आज भोलि पर्सि जहाँदेखि टिपम टिपम भन्छ। च्याउको किरा रहेछ।
अलि किरा लागेर चाहिँ सुक्खा भएर होला।
उता तलतिर चाहिँ सुक्खा थिएन, यहाँ चाहिँ सुक्खा रहेछ।
यहाँ त सुक्खा रहेछ अहिले। यो है राम्रो छैन त्यो किरा लाग्यो, उस भएन नि, उयो भएन नि, यहाँनिर त्यस्तो रहेछ। जस खानु चाहिँ हुन्छ यो, यतिकै त खाना हुन्छ, यतिकै भएपछि त खाना हुन्छ।
हुन्छ पखालेर उसिनेको हुन्छ।
टन्नै रहेछ नि है, अस्ति आएको रहेछ।
ए किरा लाग्यो त के।
तर यताको त नटिप्नु किरा लगाएर रहेछ।
ओ गोठमा आइपुग्यो।
हुन्छ।
उफ, ल त म देखाउँछु
देखाउने
कति भएछ।
तातोतिर भयो त।
ल देखाउ त।
त्यति बल्ल सुतेर बल्ल पकाउने हो।
ए
कति सुत्दिनँ, यसलाई नसुताएसम्म कामै गर्न सक्दिनँ।
यत्रो ल्याएछु
च्याउ कि निउरो?
च्याउ च्याउ त्यो यो निउरो।
खै च्याउ यहाँ होला।
आमा त्यति राम्रो पाएको नि,
अँ
सताएर चाहिँ
हामी गएपछि त पाउँछ नि
हामी त पायौँ नि। ए कति धेरै।
नाङ्ला हाल्दा यसरी फेदाएर त किराहरू मर्छ।
ए
आमा कहाँ पाएको त्यस्तो च्याउ?
वनमा।
वनमा भन्यो भने चाहिँ कहाँमा सोध्नुहुन्छ, हँसाउनुहुन्छ।
मैले अस्ति नै मैले देखिरहेको थियो, अनि म आउँछु।
च्याउ पाएर आएको भाइ। पकाएँ, अब पकाएँ। अब नानी सुत्यो।
ए चुदा टेपुर
रातो होइन के यति रहेछ। ल ल, अब 10 मिनटमा हुन्छ।
नुन हाल्दै त।
बल्ल नानी सुताएँ, अब त भइहाल्छ खाना। ल ल ल ल, आइहाल्छ म। अर्को बोल्छु आउँछ क्या नानी, आउँछ।
ल भोक्ला होला केही खाएर।
के खुवाएर पठाएको नानीलाई?
ए
हजुर, मुही पठाइदिउँ। मुही खाने बिहानको माटो।
ल मम्मी एकछिन नाङ्लो नाङ्लो दिनु त, एकछिन नाङ्लो खा
नानी बिहान खाएको मुही खाने।
अँ खाने भाइ, कस्तो खरो भएछ।
नाङ्लो दिनु त।
Selfie.
ल हाम्रो चाहिँ अब खाना खाने टाइम भएछ होइन राजु?
Okay okay.
Hello भनिदेऊ नि त।
हेलो गाइज, सबैलाई नमस्कार। म कको पाण्डा।
कोको पान यस्तो मोही पनि खान पाउँछ यहाँ गाउँमा आएपछि चाहिँ होइन।
त्यो सानो केटीले मासु खान लाखा उता अलिकति लैन पर्ने थियो, एक दुई पिस कसरी खान्छ क्या त्यसले त।
ए
गर्मी हो त्यहाँ पछाडि।
खाना आइसक्यो यहाँनिर, मासु भात लोकल। यति राम्री मम्मीले दिनुभएको खाना मिठो होला नि है।
दाजुलाई
आफू पनि राम्री, बुहारीहरू पनि राम्री राम्री ल्याएको फेरि।
हो त नि।
आउनु बुवा, बुवालाई हालिदिनु पर्ने। ए मायाले त घिउ पनि दिनुभएको अनि म नमोटाएको मोटा अनि घिउ खाने र मासु खाने काम छैन होइन। ए आगोमा पकाउनु भएको नि?
हजुर आगोमा हो।
आगोमा पकाएको मिठो हुन्छ है। मेरो फर्स्ट बाइट।
होइन मै पुगेन होइन र झिकम।
थक लाग्यो, थाक्यो बिचरा। अब चाहिँ मेरो खाजा।
हिँड्दैन।
ल अब चाहिँ हामी निउरो सिउरो टिपेर खाजा साजा खाएर होइन बिदाबारी।
बिदाबादी अवस्था।
ल बाई बाई।
उता गोठातिर नि गएर बाई बाई भन्नु।
ल कहाँ गयो तिनीहरू? Bye bye. ल गएँ म त। ल कहाँ गयो ऊ चाहिँ बहिनी त? बहिनी ए ल बाई बाई गयौँ ल, बाई बाई। कान्छ अब हाँस्यो फेरि, अहिले त हाँस्यो त फेरि। ल जाउँ जाउँ ल
बाइकमा गइहाल्नु।
आ बाइकमा अब गइहाल्ने हो।
होइन आफ्नो स्कुटी।
ल आजको दिन चाहिँ हाम्रो सकियो है।
कालिदियो होला बिहान त मेकअप गरेको
मैले के गरेको थिइनँ, मैले देखेको।
होइन कि बिहान राम्रो देखेको थियो होला, अहिले मेकअप गरेर कालो भने मलाई कता कता यता तल मलाई देखेला फेरि।
अँ उज्यालोमा त त्यस्तै हुन्छ। त्यस्तो नि हुन्छ कि त स्टिकले बनाउने बेलामा त अघि।
अघि के यस्तो यस्तो बनाएको थियो नि त, यस्तो मात्रै देखेको रहेछ कि यहाँ मात्र भुइँमा मात्रै देखेको रहेछ।
ए बाई बाई। अनि ल कति रमाइलो आजको दिन चाहिँ अनएक्सपेक्टेडली एकदमै रमाइलो भयो।
भोलि पछि बनाउने अब एक दिन
के भन्नु अरे,
डोको बोकेर पनि बनाउने। यता हेर्नु एकचोटि। तपाईँको
गाउँको बाटोमा होइन सर तिम्रो गरेँ मैले।
मेरो
ल
हामी चाहिँ न्युरोटीमा जाँदा चाहिँ स्कुटीमा गएको, अरूको स्कुटी चोरेको यही हो। कुकुर आएर चाहिँ पछाडि भक्कु
हो र, ए
भक्कु।
तिमीहरूको भैँसी होला नि
हाम्रो भैँसी भैँसी नै रहेछ है यता।
मिलाएर राखेको नि।
गाइस हामी चाहिँ जङ्गल गएर फर्केको अहिले स्कुटीमा खाजा खाएर गोठमा गएर खाजा खाएर अनि हामी चाहिँ फर्केको। दिदी चाहिँ स्कुटी चलाउँदैछ, मैले चलाउन जान्दैन।
आजको हाम्रो भ्लग
अनि
अब सिकाउने
अब सिक्छु बिस्तारै अनि चलाउँछु। अनि म पनि दिदीलाई पछाडि ल्याएर
काठमाडौँ घुमाउ हो।
काठमाडौँ घुमाउन जान्छु।
तिमीलाई मैले गाउँ घुमाइरहेको छु।
म तपाईँलाई काठमाडौँ घुमाउँछु। एकदम रमाइलो भयो। अब अर्कोचोटि नै हामी जान्छौँ। कस्तो राम्रो देखेको तर भिडियोमा
अनि झिनो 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 जान त सकिन्न है स्कुटीमा त।
स्कुटीमा।